नमस्कार सबैजनालाई।
नमस्ते, गुड मर्निङ फ्याप्लो। आज माथि 107 TA मा हाम्रो पुरानो एकजना अफसर साहब आउनुहुँदैछ। अन्त उहाँलाई भेट्नु एउटा मिटिङ जस्तो छ र त्यहाँ गएको हामी चाहिँ। अन्त हामीसँग आपा पनि हुनुहुन्छ। आपा चाहिँ अस्तिको दिन आउनुभएको थियो यहाँ सिलगढी। अन्त आज आपा पनि फेरि त्यो प्रोग्राममा जानुहुन्छ। अन्त हामीसँगै फर्किनु हुँदैछ।
अब चाहिँ यहाँ हुनुहुन्छ,
आपा पछि बसिरहनु भएको छ।
बसिरहनु भएको छ। बाटो त त्यही हो, फेरि सधैँको यहीँ देखाइरहेकै बाटो।
अब माथि चाहिँ कस्तो हुने पनि दिन आज यहाँ रोहिणी उकालो जाँदा दिन यस्तो रहेछ। अब आज तर माथि त आज तातै हुन्छ होला, घाम लाग्छ होला जस्तो लाग्दैछ।
एकछिन बसेर बादल
अब हामी खरसाङ पुग्न आँट्यौँ। निमादा पनि सिलगढीबाट हिँड्नुभयो होला। यहाँ खरसाङबाट चाहिँ फिरोजदालाई पिकअप गरी आउनुहुन्छ। हामी चाहिँ अलिक छिटो निस्केको नि त। अब रङ्गोल गएर फेरि आपा रेडी हुनु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ फेरि माथि सबै भेट्ने। हामी रङ्गोल पनि आइपुग्यौँ। जिनु जोरबङ्गला गयो। अन्त आपा र म चाहिँ अब जलपाहाड जानु रेडी। ओ आमा आँप खाँदै खिड्कीबाट हेर्नु हुँदैछ के अरे? ए लु भयो जानु। अहिले हामी 107 TA बटालियनमा आइपुगेको छौँ हो। आज आउनु हुने जनरल चौहानलाई भेट्नुपर्ने छ कि पहिला उहाँ पनि हाम्रो पल्टनमा सिओ हुनुहुन्थ्यो। आसाङहरू पनि आइपुग्नु भयो, आसाङहरू पनि आइपुग्नु भयो भनेको नि। 2 11 गोर्खा केटा जय सर, नमस्ते सर, ठिक छौ? 2 11 गोर्खा केटा, नमस्कार सर। यहाँ हाम्रो विकास सर
कति वर्ष?
21 121 किन यहाँ हामी आइपुगेको थियौँ। यहाँ ध्रुवासिंह पनि आइपुग्नु भएछ, आसिङ छेरी। यहाँ चाहिँ 2 11 गोर्खाको हिरोहरू। आमामा यहाँ आएर साथीहरू पनि भेटभाट भयो। अन्त 2 11 गोर्खाको अनि 11 जिआरको बुढा पार्टी पनि यतातिर छ।
मलाई त्यो सुना त मलाई रङ्गुलमा भएको त्यो खानाहरू मलाई पनि
यो चाहिँ हिजो बनाएर आएको ब्याच हो होइन यहाँनिर। अन्त यहाँ हाम्रो गोपाल सर पनि आइपुग्नु भयो। यहाँ हाम्रो छङ नम्बरी पनि आउनुभयो।
के भन्नु यति बेला
अन्त अब हाम्रो आइस लागिरहेको छौँ। राजेश सोमलाई त अस्ति भेटेको। ए आउनुहोस् न प्लिज।
आज उपस्थित हाम्रा जो मुख्य अतिथि हुनुहुन्छ उहाँहरूलाई खदा अर्पण गरेर स्वागत जनाउँछु, जसको लागि म हाम्रा एसोसिएसनका अध्यक्ष महोदय अनरी क्याप्टन निमा सिंह तामाङ साहबलाई नम्र निवेदन गर्छु कि उहाँको बाहुलीबाट अतिथिहरूलाई खदा प्रदान गरिदिने म नम्र निवेदन गर्दछु।
मेरो आपा पनि पहिला 2 11 गोर्खा राइफल्सको सुबेदार मेजर अन्डर क्याप्टन हुनुहुन्छ है। अनि उहाँ रिटायर आउनु पश्चात चाहिँ अहिले फेरि दार्जिलिङमा चाहिँ 11 गोर्खा राइफल्सको एक्स सर्भिसम्यान एसोसिएसनको चाहिँ उहाँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँको बाहुलीबाट चाहिँ अहिले सबै गणमान्य अतिथिवर्गहरूलाई चाहिँ खदामाला लगाई उहाँहरूलाई स्वागत जनाउनु हुँदैछ।
आजको मुख्य अतिथि जनरल सोकिन चौहान साहबलाई हाम्रो 211 गोर्खा सिङ्गो पल्टनको भूतपूर्व कमान अधिकारी कर्नल एनके प्रधान साहबले चाहिँ नेपाली टोपी अनि खदामाला लगाई परम्परागत रूपले उहाँलाई स्वागत जनाउनु हुँदैछ।
कर्नल नेकी प्रधान, हाम्रो पुरानो सिओ साहब चेङ्गोको साहबहरू, thank you so much for giving me this great honor. जहिले त्यो पुराको पुरा के हुन्छ नि कि पुराका पुरा पुरानो मेमोरीहरू आउँदैछ कि कहाँ यो केटाहरू कहाँ थियो, पुरो दिमागमा लाग्छ जस्तो वापिस घर आइहाल्छ। धेरै धेरै धन्यवाद तपाईँहरू आयो, अरू आफ्नो फ्यामिलीहरूको साथमा म आभारी छु।
भित्रको प्रोग्राम चाहिँ कम्प्लिट भयो। अन्त अहिले चाहिँ यहाँ चियापानीको बन्दोबस्त गर्नुभएको छ। चियापानी खाएर अहिले एकछिन बात गर्ने। प्रेस होइन, यहाँ खै प्रेसिडेन्ट सेक्रेटरी यता ल्याउनुहोस् न। अब यहाँमा हाल्नुहोस् न, यो त यहाँमा हालिदिनुहोस् न।
यहाँ चाहिँ हाम्रो यहाँ विकास सरसँग चाहिँ नभने पनि 15-20 वर्षमा भेट भएको छ।
20, 21, 15 वर्ष।
15 वर्ष भयो। भित्रको कार्यक्रम सकेर चाहिँ यहाँ चियापानीको प्रोग्राम थियो। अन्त अब यहाँ हाम्रो दाजुलाई चाहिँ एक जुनीमा भेट भयो है। आम्मामामामा जुनीमा भेट भयो नि।
हो है, 20 229 होइन?
20 229 सिङ्गुडीमा त अन्त कराउँदा कराउँदा ठिकै भयो। अन्त अब फेरि योपालि सिलगढी आउनुपर्छ है। ए आसिफ हेलो। यहाँ चाहिँ अब सेकेन्ड इलेभेन 211 गोर्खा। यहाँ चाहिँ अब 211 गोर्खा सलिड सिङ्गो एभरग्रिन सिङ्गोबाट
एउटा ग्रुप बनाऊ, ग्रुपमा जाला फोटो डालो, मेरो नाम पनि उता लगाऊ।
छ हाम्रो सिङ्गो ग्रुप छ कि, तपाईँको नम्बर म एड गरिदिन्छु भरे। ल हुन्छ, हजुर हुन्छ हुन्छ। अब चाहिँ यहाँ सिङ्गोको ग्रुप फोटोलाई रेडी हुँदैछौँ। सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनबाट दुःख सुख पर्दा, दुःख केही पर्दाखेरि म त हामी तपाईँहरूसँग कन्ट्याक्ट हुनेछौँ। होइन अहिले पर्दैन नि, अहिले होइन, त्यसो नभए अहिले होइन। मिलन मिलन क्यासियर। सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनलाई हाम्रो एनके साहबकोबाट चाहिँ हजुर हुन्छ सर। ओह सरी सरी, हाम्रो अनिल सङ
त्यस्तो खिच्दैन।
खै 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 खै।
के बात गर्यो त्यो अहिलेको यिनीहरूसँग?
यो कार्यक्रम पनि सकेर चाहिँ अब साथीभाइहरू फर्किनु हुँदैछ हो। यहाँ चाहिँ अब खरसाङ जाने, यहाँ सोममिरीको सुकियाहरू जाने जाँदैछ। अन्त ओ निमादा पनि सिलगढीको पार्टी जानु रेडी। माथिको कार्यक्रम सकेर घर आइपुग्यौँ हामी। आपा म अरू आउँदैछ साथीहरू, कोही जाने चाहिँ गयो, घर फर्किने फर्किँदैछ। आमा चाहिँ अब भात पकाएर रेडी बसिरहनु भएको छ। यहाँ चाहिँ बेच्नु ल्याएको अरे हो। साँझको बेला पऱ्यो, रङ्गोला घाम मजाले लाग्यो आज, झिलिली उज्यालो भइरहेछ। अब हामी काम पुरा भएर सिलगढीतिर फर्केको। अब यहाँ घरमा बिदा लिँदैछौँ। अब आपा त तलबाट आएर एकदम खुसी, चिसोमा बस्नु पाउँदा। आमाले प्याज काट्नु हुँदैछ, मोमोको तयारी।
मोमो कि तयारी? अनुहार चाहिँ काटिदिनु आमा।
तपाईँहरूले भन्छ आमा आपाको फोटो हाल्दैन भिडियो भनेर सोच्नुहुन्छ होला, कुरा बुझिहाल्नु भयो किन मन पराउनु।
सुनिहाल्नु भयो होला। यहाँ आँप दोकान पनि खोलेको छ भनिदेऊ न अन्त।
अघि देखाएँ मैले आप दोकान।
खरसाङ चाहिँ यस्तो दामी देखिरहेछ है आज चाहिँ। भनेको जस्तो भएछ।
दामी भएछ है।